केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएको 21 महिना भएको छ। यो अवधिमा सरकारका काम कारबाहीप्रति नागरिक स्तरमा समर्थनभन्दा बढी आलोचना र असन्तुष्टिहरू चुलिएका छन्। यसबारे प्रधानमन्त्री ओली बेखबर छैनन्। सरकारले जनतालाई अनुभूति हुने गरी काम गर्न नसकेको आलोचनाका बीच उनले मन्त्रीहरूसँग कार्यसम्पादन करार समेत गरे। यति मात्र होइन, आफ्नै सचिवालयका केही सदस्य हेरफेर पनि गरे। तर पनि सरकारले जनस्तरमा प्रभावकारी काम गर्न नसकेको भन्ने आवाजहरू मत्थर हुन सकेनन्। चौतर्फी आलोचना र कार्यसम्पादन अनुसार काम नभएपछि अन्तत प्रधानमन्त्री ओली मन्त्री परिवर्तन गर्ने निचोटमा पुगे। कुनै अप्रत्याशित घटनाक्रम विकसित नभए बिहिबार केही मन्त्रीहरू परिवर्तन हुँदै शपथ समेत हुने बताइएको छ। तर दुई तिहाई ताकतको स्थायी भनिएको सरकारकै मन्त्रीहरूले पुरा कार्यकाल बिताउन नपाउँदा प्रधानमन्त्री स्वयंले अस्थिरताको बीजारोपण गरेको आरोप समेत लाग्न थालेको छ, जसलाई जनताले समेत नकारेका छैनन्। अर्थात् मन्त्री परिवर्तन हुँदैमा सरकारी कामले जनस्तरमा प्रभाव पार्छ भन्नेमा जनता विश्वस्त देखिँदैनन्।
कुनैले पनि गर्दैन भाइ। अहिले जति भएको छ, भइ आएको जति आएकोले चाहिँ गर्न केही पनि गर्दैन, जति छ त्यसले चाहिँ केही गर्दै गर्दैन, हामीले हेरिसक्यौँ। अब कुनै नयाँ अलिक युवाहरू अब अलिक पढे लेखेको अब चाहिँ गर्नुपर्छ, नेपालमा हामीहरूले देखाउनु पर्छ, विदेश जस्तो हामीहरूले हाम्रो नेपाल बनाउनु पर्छ भन्ने आयो भनेदेखि त्यस्तो खुबी भएको आयो भने चाहिँ अब राम्रो काम गर्ने हामी पनि हेर्दा अब जान्दछौँ।
जसले गरिरहेछ त राम्रै गरिरहेछ अहिले। अब अरू अरूले फेर्दै फेर्दै गयो भने त्यो चाहिँ राम्रो हुँदैन, होइन। अब हेरौँ, उहाँले त राम्रै काम गरिरहेछ अहिले।
उसो त मन्त्रीमण्डल फेरबदल गर्नु प्रधानमन्त्रीको क्षेत्राधिकारभित्रको कुरा हो। प्रधानमन्त्रीय पद्धतिमा मन्त्रीहरूको कार्य सम्पादनमा चित्त नबुझे प्रधानमन्त्रीले तत्काल मन्त्रीमण्डल पुनर्गठन गरी राख्ने र फाल्नेसम्मको अधिकार रहन्छ। तर मन्त्रीहरूलाई काम गर्ने पद्धति, नीति र कार्ययोजना निर्माण गरी कार्यान्वयन चरणमा पुर्याउन सक्ने स्थितिमा बसाल्न सकिँदैन। नयाँ मन्त्री राखेर पनि त्यसको औचित्य पुष्टि हुन गाह्रो छ। अझ विश्लेषकहरूले त सरकारले मन्त्री परिषद फेरबदल गरेर आफ्ना कमजोरीहरू मन्त्रीको टाउकोमा थुपार्ने काम गरेको बताएका छन्।
विकास निर्माणका ठूला आयोजनाहरू अगाडि नबढेदेखिका जुन कार्य प्रदर्शनी प्रभावकारी नदेखिएको आरोप लागेको छ, त्यो चाहिँ त्यसको अवगाल चाहिँ केही मन्त्रीहरूको टाउकोमा राखेर नेतृत्व उम्कने जस्तो देखिन्छ। ती मन्त्रीहरू खराब थिए, त्यो भएर काम नभएको रहेछ भनेर अर्को केही समय चाहिँ लिन पाइयो नि त, अर्को एक डेढ वर्ष फेरि लिन पाइयो। अब अरू बाहिर निक्लनेहरूलाई पनि 5 वर्ष मैले काम गर्न पाएको भए परिणाम आउँथ्यो, मैले राम्रो राम्रो काम सुरु गरेका थिएँ भन्न पाउने भए। त्यसपछि अब नेताका नजिकका अरूले पुरस्कृत भएको महसुस गर्ने भए। त्यहाँ आन्तरिक राजनीतिक व्यवस्थापनको पाटोमा मात्रै यो उपयोगी हुने हो, त्योभन्दा बाहेक अरू केही हुँदैन।
जिम्मेवारी लिने बेला अधिकांश मन्त्रीहरू आफ्ना कार्ययोजना सार्वजनिक गरेका थिए, तर आफैले बनाएका कार्ययोजनामा अधिकांश मन्त्रीहरू असफल साबित भएका छन्। कतिपयले भने मन्त्रीहरूको असफलता मन्त्रीपरिषदको अध्यक्षको हैसियतले प्रधानमन्त्रीको पनि असफलता भएको टिप्पणी गरेका छन्। अझ सरकारको काम मूल्याङ्कन गर्ने संसद समेत नेतृत्वविहीन र चलायमान नभइरहँदा मन्त्री परिवर्तन गर्ने प्रधानमन्त्रीको निर्णय अवैधानिक नभए पनि आफ्ना कमजोरी लुकाउने बहाना मात्रै बनिरहेको त छैन भन्ने संशय समेत छाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सिर्जन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।